यो सुरुङ हेर्न सक्नुहुन्छ। यसरी पुल जोइनिङ गरेर बाटोहरू रहेका छन्। दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकको सबैभन्दा चर्चित र सबैभन्दा यहाँनिर कुराकानी भएको क्षेत्र भनेको यो फास्ट ट्र्याकको लेनडाडा क्षेत्र रहेको छ, जुन हामीले लेनडाडाको नामले पनि चिन्छौँ, तर खास भने यो चाहिँ घट्टेपाखा रहेको छ। हामी त्यो क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई यहाँ जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 2 रहेको छ, त्यो प्याकेज नम्बर 2 मा के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू भइरहेका छन्, जुन धरहराभन्दा पनि अग्लो 82 मिटर अग्लो पिलरमाथि पुलहरू निर्माण गरिएका छन्, त्यहाँनिर पुल जोइनिङ गरिएका छन्, त्यसको अवस्था के छ, अनि दुईटा यहाँनिर जुम्ल्या सुरुङ मार्ग रहेका छन्, जुन धेद्रे सुरुङ मार्ग र लेनडाडा सुरुङ मार्ग रहेका छन्, जसको लम्बाइ 1600 मिटरभन्दा पनि धेरै नै लामो रहेका छन्। त्यसको अवस्थाबारे पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। अनि सँगसँगै यहाँनिर जो ठेकेदार कम्पनी हुनुहुन्छ पोली च्याङ्दा, चाइनिज ठेकेदार कम्पनी पोली च्याङ्दाले काम गरिरहेको छ, त्यो पोली च्याङ्दा कम्पनीले के कतिको मात्रामा यहाँनिर कामहरू सम्पन्न गरिसकेको छ, त्यसको अवस्थाबारेमा पनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँको दृश्यहरू अवलोकन गराउँदै यहाँको अपडेटहरू दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट गर्न नछोड्नु होला, अनि सँगसँगै भिडियोलाई सेयर गर्न पनि नछोड्नु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सबैभन्दा चर्चित फास्ट ट्र्याकको प्याकेज नम्बर 2 लेनडाडा क्षेत्रको घट्टेपाखामा जुन जहाँनिर धरहराभन्दा पनि अग्लो 82 मिटर अग्लो पिलरमाथि पुल निर्माण गरिएको छ, जहाँनिर दुईटा सुरुङ मार्ग जुम्ल्या सुरुङ मार्ग ब्रेक थ्रु गरिसकेको अवस्था रहेको छ भने त्यो ब्रेक थ्रु गरेको सुरुङ मार्गको अवस्था के छ, कस्तो छ, कतिको मात्रा कङ्क्रिटहरूको कामहरू सम्पन्न भइसक्यो, त्यसको पुनः हामी अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई त्यहाँका अपडेटहरू दिनेछौँ। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 2 भित्र लिएर जाँदैछौँ। त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, जहाँनिर 82 मिटरभन्दा पनि अग्ला अनि धरहराभन्दा पनि अग्ला पुलहरू निर्माण गरिएका छन्, हामी त्यसको पनि अवस्थाबारे देखाउनेछौँ। अनि सँगसँगै यो 82 मिटरभन्दा पनि अग्लो पिलरमाथि जुन पुल निर्माण गरिएको छ त्यो पुल पनि जोइनिङ सम्पन्न भइसकेका छन् भने दुई पुल जुन धेद्रे सुरुङ मार्ग अगाडिपट्टि रहेको छ भने यतापट्टिको लेनडाडा सुरुङ मार्ग अगाडिको पुल रहेको छ। यो दुईटै पुल जोइनिङ सम्पन्न भइसकेका छन् भने यहाँनिर दुईटा सुरुङ मार्ग रहेका छन् जुम्ल्या, जुन त्यहाँ अगाडि देखिराख्नु भएको छ त्यो चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1635 मिटर रहेको छ भने यतापट्टि पनि रहेको छ लेनडाडा सुरुङ मार्ग जुम्ल्या, त्यो पनि लगभग लगभग 1600 मिटर रहेको छ। हामी तिनीहरूको अवस्थाबारे के छ, कस्तो छ, त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी कान्ति लोकपटबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ जुन देखिराख्नु भएको छ यो चाहिँ कान्ति लोकपट रहेको छ। यो सिधै जानुभयो भने हेटौँडातिर जान सक्नुहुन्छ भने यताबाट फेरि यता जानुभयो भने काठमाडौँ जान सक्नुहुन्छ। यो चाहिँ कान्ति लोकपट रहेको छ, जुन त्रिभुवन राजपथको वैकल्पिक मार्ग रहेको छ। हामी यो वाइफाई डाँडाबाट अलिकता अगाडि आएर यसरी अब यो बाटो हुँदै हुँदै तलपट्टि जानेछौँ अनि तलपट्टिबाट गएर त्यहाँको हामी दृश्यहरू तपाईँहरूलाई अवलोकन गराउनेछौँ। अनि सँगसँगै त्यहाँको अवस्थाबारे के छ, कस्तो छ, के कतिको मात्रामा सम्पन्न भइसकेका छन्,
हामी त्यसको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै त्यहाँनिर भित्र के कस्ता कामहरू भइरहेका छन् अनि यो जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने जुन यो घट्टेपाखामा अहिले फास्ट ट्र्याकका कामहरू चलिरहेका छन् त्यहाँ सबै हामी दृश्यहरू अवलोकन गराउनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हामी ठ्याक्कै फास्ट ट्र्याक अगाडि उभिएर तपाईँलाई देखाइरहेको छौँ। अब हामी तलपट्टि लाग्दैछौँ, तल घट्टेपाखातिर जाँदैछौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 2 रहेको छ, जहाँनिर 82 मिटर अग्लो पिलरमाथि पुल निर्माण गरिएको छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ। अहिले हालको लागि चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको
हामी त्यो एरियामा गएर के छ, कस्तो छ, त्यहाँका दृश्यहरू के कस्तो छन् भनेर हामी त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ अनि सँगसँगै त्यहाँको अपडेटहरू पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी कान्ति लोकपथबाट तल झरेका छौँ। जुन यो बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ फास्ट ट्र्याकको लागि भनेर सर्भिस लेनमा युज गरिएको छ, अर्थात् पुरानो बाटो पनि रहेको छ भने यो बाटोलाई चाहिँ फास्ट ट्र्याकको सर्भिस लेनको रूपमा पनि युज गरिएको छ।
अब हामी बिस्तारै घट्टेपाखातिर जाँदैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुई ठाउँमा बेली ब्रिज बनाइएको छ फास्ट ट्र्याकमा जानको लागि। विशेष गरेर जुन यो एरिया रहेको छ लेनडाडा सुरुङ मार्ग अगाडिपट्टिको जुन एरिया रहेको छ यो चाहिँ घट्टेपाखा एरिया रहेको छ भने घट्टेपाखा कसरी नामाकरण गरिएको छ, खास गरी चाहिँ यहाँनिर एउटा घट्टा रहेको छ जहाँनिर मकै गहुँ पिस्ने ठाउँ रहेको छ, त्यसको नामले यो एरियालाई चाहिँ नामाकरण गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ बेली ब्रिज। हामी बिस्तारै अगाडि बढ्दैछौँ। अघि पनि मैले भनि नै हालेँ यो घट्टेपाखाको नामाकरण कसरी गरिएको छ भनेर। जुन यो बाटो देखिराख्नु भएको छ, बाटो पनि यो पहिला पुरानो साँगुरो खालको बाटो थियो भने अहिले फास्ट ट्र्याकको लागि भनेर यो सर्भिस लेनको रूपमा युज गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै हामी अगाडि बढ्नेछौँ। अगाडि गएर जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 2 रहेको छ त्यो फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत 82 मिटर भन्दा पनि अग्लो पुल निर्माण गरिएको छ, जुन धरहरा भन्दा पनि अग्लो रहेको छ। हामी त्यो क्षेत्रमा प्रवेश गर्न जाँदैछौँ, त्यहाँनिरका दृश्यहरू अवलोकन गर्नेछौँ, सँगसँगै तपाईँहरूलाई पनि त्यहाँका अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहीँबाट हामी अवलोकन गर्न सक्छौँ। त्यहाँनिर जुन 82 मिटर अग्लो पुल रहेको छ त्यो देख्न सक्नुहुन्छ, यसरी बनेका छन्।
अहिले हामी फास्ट ट्र्याकभित्र आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्षेत्रको जुन पुल देखिराख्नु भएको छ सबैभन्दा फास्ट ट्र्याकको सबैभन्दा अग्लो पिलरमाथि बनाइएको पुल रहेको छ। अहिले यो चाहिँ जोइनिङ सम्पन्न भइसकेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने यो खण्ड हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू गरिएका छन्। अनि सँगसँगै यसरी गइयो भने त्यहाँनिर धेद्रे सुरुङ मार्ग रहेको छ। यो धेद्रे सुरुङ मार्ग रहेको छ। त्यो धेद्रे सुरुङ मार्ग अगाडिपट्टिको पुल पनि अलरेडी त्यहाँनिर सम्पन्न भइसकेका छन्। अहिले हामी यतापट्टिको भागमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 2 रहेको छ, जहाँनिर धरहरा भन्दा पनि अग्ला अग्ला पिलरमाथि पुल निर्माण गरिएको छ भने अहिले देख्न सक्नुहुन्छ यस्तो किसिमले पुल निर्माण गरिएको छ, जहाँनिर चाइनिज ठेकेदारले चाइनिज प्रविधिमा यसरी निर्माण गरिएको छ, जुन चाइना जस्तै हुबहु देखिन्छ। कति मान्छेले त यहाँनिर हाम्रो नेपालमा यसरी काम भइरहेको छ भने पत्याउनु पनि हुन्न, कतिले चाहिँ चाइनामा बन्दै गरेको भिडियो पनि देखाउँछ भनेर भन्नुहुन्छ, तर त्यो होइन। हाम्रो नेपालमै बन्दै गरेको यो fast track Kathmandu Terai Nijgadh fast ट्र्याकको यो संरचना रहेको छ, जुन लेन डाँडाभन्दा अगाडिपट्टि धेद्रे सुरुङभन्दा अगाडिपट्टिको बिचमा जुन भाग रहेको छ त्यो चाहिँ घट्टेपाखाको एरिया रहेको छ, जुन फास्ट ट्र्याक प्याकेज नम्बर 2 अन्तर्गत पर्ने मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 र 12 को सिमानामा पर्छ। त्यहाँनिर यसरी बनाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ जुन यो पुल देखिराख्नु भएको छ, अस्ति मात्रै हामी आउँदाखेरि भर्खर जोइनिङ हुँदै थियो भने आज आइपुग्दाखेरि सबै पुलहरू जोइनिङ भइसकेका छन्। अनि यहाँनिर चारवटा क्रेन राखिएको थियो, त्यो चारवटा क्रेन पनि अहिले रिमुभ गरिसकेको अवस्था रहेको छ। कारण के भन्दाखेरि त्यहाँनिर पुरै जोइनिङ भइसकेपछि त्यो क्रेनको काम छैन, अब त्यो काम नभइसकेपछि रिमुभ गर्नै पर्छ। त्यो रिमुभ भइसकेपछि अहिले यस्तो किसिमको देखिन्छ है, निकै नै राम्रो निकै नै सुन्दर दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अनि सँगसँगै पानी परेको टाइममा त झन् यहाँनिर यति मजाको देखिन्छ, यति मजाको देखिन्छ। जस्तो तपाईँको कोही कोहीले भन्नुहुन्छ यो जुन यहाँबाट हेर्दाखेरि पिलर अलिकता पातल पातल देखिन्छ भनेर भन्नुहुन्छ, तर हामी अलिकति टाढा बसेर भिडियो खिच्दैछौँ। कारण के छ भन्दाखेरि यो जुन पिलर देखिराख्नु भएको छ, यो पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ भूकम्प रोधी अर्थात् भूकम्प आउँदाखेरि पनि केही नहुने खालको पुल रहेको छ। यहाँनिरबाट हेर्दा पिलर सानो देख्छ, तर नजिक जाँदाखेरि 5-6 जना मान्छेले पनि अङ्गालो मार्दाखेरि सकिँदैन, त्यो त्यति मोटो खालको पिलर रहेको छ। अनि यहाँनिर दुईटा जुम्ल्या सुरुङ मार्ग निर्माण भएका छन्, एउटा लेनडाडा सुरुङ मार्ग, अर्को धेद्रे सुरुङ मार्ग। यो दुइटै ब्रेक थ्रु भइसकेका छन्। लेनडाडा सुरुङ मार्ग त अझै सबैभन्दा अगाडि ब्रेक थ्रु भएको थियो भने त्यहाँनिर चाहिँ कङ्क्रिट हालेर पनि कामहरू लगभग लगभग अन्तिम चरणका कामहरू भइरहेका छन्। अनि धेद्रे सुरुङ मार्ग अहिले कङ्क्रिटका कामहरू अझै बाँकी रहेका छन्। कतिपय भागहरूमा चाहिँ कङ्क्रिट कामहरू सम्पन्न भइसकेका छन्। यो एरियामा अहिले काम भनेको यहाँको फिनिसिङ कामहरू मात्रै बाँकी रहेका छन्। बाहिरपट्टिको भागको काम भनेको तपाईँको मात्रै यो पुलको उतापट्टि बाँकी भाग रहेको छ, त्यो भागमा चाहिँ बिचको भागमा जुन घट्टेपाखा भनिन्छ त्यो भाग, अर्थात् यो हुन त यो पुरै घट्टेपाखा नै हो, तर विशेष गरेर त्यो भागलाई घट्टेपाखाले चिनिन्छ अझै, जुन मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 12 रहेको छ। त्यो क्षेत्रमा चाहिँ डाँडा माथिबाट छिछोलिएको छ, त्यो भागलाई चाहिँ अझै कामहरू बाँकी रहेका छन्, त्यो भागमा चाहिँ कामहरू भइरहेका छन्। अनि अर्को विशेष रूपमा चाहिँ यो भागमा सबैभन्दा बढी काम भइरहेको भनेको धेद्रे सुरुङ मार्गमा। धेद्रे सुरुङ मार्गभित्र चाहिँ ब्रेक थ्रु भएर पनि उतापट्टिको जुन महादेव तार सुरुङ मार्ग जोइनिङ हुने क्षेत्र रहेको छ, त्यो क्षेत्रमा अहिले काम भइरहेको छ।
हामी सम्भव भएसम्म त्यहाँ पनि पुग्नेछौँ, सम्भव भएन भने चाहिँ तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिन सक्ने जति हामी दिनेछौँ। बिस्तारै बिस्तारै हामी भित्रपट्टि लाग्नेछौँ। विशेष गरेर अझ हामी अझ माथिबाट अझै तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै गराउँदै यहाँभित्रको दृश्यहरू के छ, कस्तो छ, कहाँ कहाँ के के कामहरू सम्पन्न भइसकेका छन् भने त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अस्ति हामी आउँदाखेरि चाहिँ माथिपट्टि पुलहरू जोइनिङ भइरहेको थिए। अनि सँगसँगै त्यहाँनिर चाहिँ जुन त्यहाँनिर ग्रिल भन्दा पनि त्यो भागमा जुन वालहरू उठाउनु पर्ने थियो त्यो वालहरू बाँकी थिए भने त्यो पुलमाथिको त्यो वालहरू पनि सिद्धिसकेका छन्। अहिले सिद्धिएर पनि अति नै राम्रो, अति नै सुन्दर त्यहाँनिर पुल निर्माण सम्पन्न भइसकेको छ भने अब फिनिसिङ कामहरू भइरहेका छन्। हामी बिस्तारै त्यहाँ जानेछौँ, त्यहाँ के छ कस्तो छ तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। अनि भिडियोलाई चाहिँ नछुटाइकन स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला। अब बिस्तारै हामी अगाडि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ, के छ कस्तो छ त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
अहिले हामी माथि डाँडामा चढिसकेका छौँ भने यो बाटो हेर्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो किसिमको रहेको छ। माथि चढ्नलाई त्यति सहज छैन, त्यही पनि हामी तपाईँहरूको लागि भनेर यसरी माथि चढेर आएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यो सबै रुख बिरुवा पन्छाउँदै पन्छाउँदै हामी माथि चढ्दैछौँ भने तपाईँहरूलाई जुन यो क्षेत्रबाट चाहिँ तलपट्टिका दृश्यहरू कस्तो देखिन्छ त्यो हामी देखाउनका लागि तपाईँहरूलाई लिएर जाँदैछौँ। पक्कै पनि हजुरहरूले यहाँको दृश्यहरू अवलोकन गर्नुहुन्छ र मन पराउनुहुन्छ भन्ने आशा राखेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ। यो चाहिँ है फास्ट ट्र्याकको सबैभन्दा अग्लो 82 मिटरभन्दा पनि अग्लो पिलरमाथि यो पुल निर्माण गरिएको छ भने माथिबाट हेर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा एकदम क्लिन देखिन्छ। निकै नै सुन्दर दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। जुन फास्ट ट्र्याकको सबैभन्दा चर्चित र एकदम नाम कहलिएको यो ठाउँ रहेको छ, जुन लेनडाडा सुरुङ मार्गको ठ्याक्कै अगाडिपट्टिको एरिया रहेको छ, जुन 82 मिटरभन्दा पनि अग्लो पिलरमाथि निर्माण गरिएको छ भने यो चाहिँ बकैया गाउँपालिकाको वडा नम्बर 11 र 12 को सिमाना रहेको छ, जुन जितपुर खोलामाथि निर्माण गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ। हुन त यस्तो खालको अग्लो पुल धेरै ठाउँमा निर्माण गरिँदैछ, तर फास्ट ट्र्याकको सबैभन्दा अग्लो पुल भनेको यही नै रहेको छ, जहाँनिर धरहराभन्दा पनि अग्लो 82 मिटर अग्लो पिलरमाथि पुल निर्माण गरिएको छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ। यो चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ भने जसको लम्बाइ 1635 मिटर रहेको छ। त्यो पनि अहिले सम्पन्न भइसकेको छ। हामी त्यहाँभित्र गएर तपाईहरुलाई देखाउनेछौँ के छ कस्तो छ, सुरुङभित्र के कस्तो बनेको छ, तपाईहरुलाई प्रत्यक्ष रूपमा त्यहाँभित्र लगेर हामी घुमाउनेछौँ आजको दिनमा। विशेष गरेर हामी तपाईहरुको लागि भनेर हामी भित्र छिर्नेछौँ यहाँ अनुमति लिएर, किनभने त्यहाँभित्र गएर के छ कस्तो छ त्यो सम्पूर्ण हामी दृश्यहरू अवलोकन गराउनेछौँ तपाईहरुलाई। अनि सँगसँगै जुन महादेवतार सुरुङ मार्ग र धेद्रे सुरुङ मार्गको जुन बिचको एरिया रहेको छ धेद्रे क्षेत्र, हामी त्यो क्षेत्रमा पनि जाने प्रयास गर्नेछौँ आजको दिनमा, किनभने प्रायःजसो मान्छेहरूले चाहिँ त्यो एरिया देख्नु भएको छैन, के छ कस्तो छ भनेर धेरैजनाले क्वेसन पनि गरिराख्नु भएको छ। हामी त्यो एरियामा तपाईहरुलाई लिएर जानेछौँ। पक्कै पनि हजुरहरूले हाम्रो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी राखेका छौँ। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भने भिडियोलाई पुरै हेरिदिने गरिदिनु होला। अनि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो ऊ त्यहाँ परको बिचको जुन एरिया देखिराख्नु भएको छ त्यो बिचको एरिया चाहिँ अहिले पुरै क्लियर गरिएको छ, अर्थात् पुरै माथि पहाडलाई छिछोल्दै गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लगाएर अहिले यसरी पुरै माथिबाट पहिरो नखसोस् भन्नको लागि त्यो बनाइएको छ। अनि यो पुरै जुन एरिया देखिराख्नु भएको छ यो एरिया चाहिँ घट्टेपाखा एरिया रहेको छ। यो घट्टेपाखा एरियामा चाहिँ यो तरिकाले कामहरू गरिएका छन्। यहाँनिर पुलदेखि लिएर सम्पूर्ण जति पनि चिजहरू रहेका छन्, जस्तै संरचनाहरू रहेका छन्, जस्तै सुरुङ भयो, अनि त्यसपछि यता सबैभन्दा अग्लो पुल भयो, उतापट्टिको पुल पनि सबै जोइनिङ सम्पन्न भइसकेका छन् भने सुरुङ मार्ग पनि ब्रेक थ्रु भइसकेका छन्।
अनि उतापट्टिको जुन रहेको छ, उता महादेवतार सुरुङ मार्गपट्टिको एरिया रहेको छ, हामी त्यतापट्टिको एरिया पनि तपाईहरुलाई लिएर जानेछौँ। त्यहाँ के छ, कस्तो छ, कुन तरिकाले त्यहाँनिर कामहरू गरिँदैछ, त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै तपाईहरुलाई त्यहाँका दृश्यहरू पनि हामी देखाउनेछौँ। हुन त विशेष गरेर हामी आजको दिनमा चाहिँ यो फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने जति पनि संरचना रहेका छन्, हामी त्यसको बारेमा अपडेटहरू दिनेछौँ, के कतिका बनेका छन् अनि त्यहाँ सुरुङभित्र के कतिका कामहरू सम्पन्न भइसकेका छन् त्यो पनि देखाउनेछौँ। अनि सँगसँगै धेद्रे सुरुङ मार्गको जुन पछाडिपट्टिको भाग रहेको छ, जुन महादेवतार सुरुङ मार्ग पनि रहेको छ, त्यो खण्डमा के छ कस्तो छ हामी त्यसको पनि अपडेट दिनेछौँ भनेर हामी यो क्षेत्रमा आएको छौँ आजको दिनमा चाहिँ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर यसरी कामहरू गरिएका छन्। हुन त अहिले हामी माथि चढेर तपाईहरुलाई देखाइरहेको छौँ, ताकि माथिबाट हेर्दाखेरि चाहिँ एउटा ड्रोन सट जस्तै गरेर पनि माथिबाट देख्न पाइयोस् भन्नको लागि, तपाईहरुको लागि भनेर। हुन त हामीसँग ड्रोन चाहिँ छैन, तपाईहरुलाई जति लामो भिडियो हेरिदिनुहुन्छ त्यति नै हामीलाई सहज हुनेछ भोलिका दिनहरूमा ग्याजेटहरू किन्नको लागि, ड्रोनहरू किन्नको लागि। पक्कै पनि आशा राखेका छौँ कि हजुरहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनुहुन्छ भनेर। अहिले यो दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यो पहिला चाहिँ यहाँनिर चारवटा क्रेन उभ्याइएको थियो, क्रेन टावर अनि टावर क्रेनहरू उभ्याइएको थियो भने यो पुल जोइनिङ सम्पन्न भइसकेपछि यो क्रेनहरू सबै हटाइएको थियो। हटाइसकेपछि यस्तो किसिमको दृश्यहरू अवलोकन गर्न सकिन्छ भने यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ भने धेद्रे सुरुङ मार्ग अगाडि त्यहाँनिर पुल पनि सम्पन्न भइसकेको छ भने यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ, यता पनि पुल सम्पन्न भइसकेको छ।
अब हामी तपाईहरुलाई तलपट्टि लिएर जाँदैछौँ। तलपट्टिबाट तपाईहरुलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अनि सँगसँगै जुन यो 82 मिटर अग्लो पिलरमाथि पुलहरू निर्माण गरिएका छन्, त्यो पुलमाथिबाट हिँडेर पनि हामी देखाउनेछौँ, त्यहाँका प्रत्यक्ष रूपमा दृश्यहरू पनि अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ हामी डाँडामाथिबाट तपाईहरुलाई देखाइरहेको छौँ। जुन यो देखिराख्नु भएको छ, यो घट्टेपाखाको गगनचुम्बी पिलरमाथि यसरी पुल निर्माण गरिएको छ। हामी तपाईहरुलाई त्यो क्षेत्रमा आएर तपाईहरुलाई देखाइरहेको छौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने घट्टेपाखामा निर्माण भएको 82 मिटर अग्लो पिलरमाथि पुल निर्माण गरिएको छ, जहाँनिर चाइनिज ठेकेदार कम्पनी पोली च्याङदाले काम गरिरहेको छ भने यहाँनिर दुईटा जुम्ल्या सुरुङ मार्ग पनि रहेका छन्। त्यो दुईटा जुम्ल्या सुरुङ मार्ग अलरेडी ब्रेक थ्रु भइसकेका छन् भने यो ब्रेक थ्रु भएको जुम्ल्या सुरुङ मार्गमा अहिले कङ्क्रिटका कामहरू भइरहेका छन्। तपाईहरु हेर्न सक्नुहुन्छ, हामी त्यो डाँडामाथि उभिएर तपाईलाई देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ मेरो हालत यस्तो रहेको छ। म यहाँबाट तपाईलाई देखाइरहेको छु। हुन त म घामले त्यति मलाई प्रब्लम होइन, कालो यसै कालो छु, कालो भए तापनि केही फरक पर्दैन। तर के छ भन्दाखेरि तपाईलाई क्लियर रूपमा यहाँका दृश्यहरू अवलोकन गर्न सकुन् भनेर मैले यो डाँडामाथि चढेको छु। एकदम गाह्रो रहेको छ यहाँ डाँडामाथि चढ्नलाई। अब हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि अवलोकन गर्नेछौँ। निकै नै गाह्रो रहेको छ, यो हेर्न सक्नुहुन्छ। यहाँबाट झर्नुपर्ने हुन्छ, हामी यहाँबाट झर्दै झर्दै जानेछौँ। साथी तल गइसकेका छन्, त्यही भएको कारणले गर्दाखेरि म चाहिँ यहाँबाट यसरी जाँदैछु। अलिकता बाटो अप्ठ्यारो छ, अप्ठ्यारो भए पनि हामी यहाँ माथि आएर खिचेका थियौँ। अनि यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यो यस्तो रहेको छ। अब सिधै हामी तलपट्टि जानेछौँ, तलपट्टिबाट गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी यहाँ तल जानुपर्ने हुन्छ, यहाँबाट ओर्लिनु पर्ने हुन्छ यो एरियाबाट। यस्तो रहेको छ। यहाँबाट हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। यहाँ अगाडिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ है। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने एरिया रहेको छ, जुन घट्टेपाखा भनिन्छ। तर यो फेमस भनेको लेनडाँडा सुरुङले फेमस रहेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ।
अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि गएर हामी तपाईँलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। के छ, कस्तो छ त्यहाँको अवस्था, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ, यति मजाको देखिन्छ कि अझ हामी तलपट्टि जानेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर पोली च्याङ्दाको यहाँनिर साइन दिएको छ। पोली च्याङ्दा नेपाल आर्मी पोली च्याङ्दा भनेर लेखिएको छ। त्यहाँनिर पोली च्याङ्दा इन्जिनियरिङ को लिमिटेड भनेर लेखिएको छ। अब हामी त्यतापट्टि जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
अब हामी भित्रपट्टि जाँदैछौँ, जहाँनिर 82 मिटर अग्लो पुल निर्माण गरिएको छ भने त्यो 82 मिटर अग्लो पुलमाथि हामी तपाईँहरूलाई यात्रा गराउनेछौँ, त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, पुल तपाईँहरू हेर्न सक्नुहुन्छ। पुल यसरी निर्माण गरिएको छ भने अहिले हामी ठ्याक्कै लेनडाडा सुरुङ मार्ग अगाडिबाट प्रवेश गर्दैछौँ। यो जुन पुल देखिरहेको भएको छ यहाँबाट हामी छिर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले यो निर्माण गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। हुन त पहिला पहिला चाहिँ यहाँनिर भर्खर मात्रामा माथि ढलान भइसकेपछि गाडी हिँड्न लायक यो पुल भइसकेपछि त्यो टाइममा चाहिँ यहाँनिर चारवटा क्रेनहरू उभ्याइएका थिए भने त्यो क्रेनहरूलाई चाहिँ सबै हटाइएको छ। अहिले हालको लागि चाहिँ त्यहाँ वरपरका जति पनि सामानहरू थिए त्यो सबै हटाइएको छ भने अहिले पुल हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। हामी तपाईँहरूलाई परसम्म लिएर जानेछौँ। परको एरियाहरू जुन रहेको छ, धेद्रे सुरुङ मार्ग रहेको छ, त्यो धेद्रे सुरुङ मार्गको अवस्था पनि देखाउनेछौँ, के छ कस्तो छ भनेर। अनि यो खण्डमा चाहिँ पहिला गदरहरू टन्नै बनाएर राखिएको थियो भने पुलमा गडर हालिसकेपछि यो ठाउँको क्रेनहरू सबै हटाइएका छन्, हाइड्रोलिक मेसिनहरू सबै हटाइएका छन्। हटाइसकेपछि यो एरिया यस्तो देखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ 4 लेनको बाटो रहेको छ। भोलिको दिनमा चाहिँ यहाँनिर जुन सुरुङ मार्ग रहेको छ त्यो सुरुङ मार्गमा चाहिँ कङ्क्रिट सम्पन्न भइसकेपछि यो एरियामा पनि कालो पत्रे गरिनेछन्। अर्थात् त्योभन्दा अगाडि चाहिँ यहाँनिर पुरै तलपट्टि ढलान गरेर ढलान गरिसकेपछि बल्ल माथिपट्टि कालो पत्रे हालिनेछ। अहिले हालको लागि चाहिँ यस्तो देखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अझ अगाडिपट्टि लिएर जाँदैछौँ, तपाईँहरूलाई के छ कस्तो छ त्यो पनि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई त्यहाँभित्रका अवस्था पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, बाहिरबाट मान्छेहरू आएर यहाँनिर हेर्ने घुमफिर गर्ने गरिराख्नु भएको छ। हामी त्यसै गरेर त्यहाँभित्रको के छ कस्तो छ अवस्था त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गर्नेछौँ अनि गराउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, दायाँ बायाँ पुरै गाडाहरू उठाइसकेको अवस्था रहेको छ भने बिचमा पनि चिल्लो पारेर मजाले यहाँनिर ढलान गरिएको छ। बाटो हेर्न सक्नुहुन्छ, यो पुलमाथि हामी हिँडिरहेका छौँ, जुन धेद्रे सुरुङ मार्ग रहेको छ त्यसको ठ्याक्कै अगाडिपट्टिबाट तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँको अवस्था यस्तो रहेको छ, यस्तो मजाको बनाइएको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ। यो धेद्रे सुरुङ मार्गमा त्यहाँनिर सेक्युरिटी दाई हुनुहुन्छ, उहाँसँग सोधपुछ गरेर यति यहाँबाट यसो ब्याग त जाँदैन, मलाई थाहा छ, यहाँबाट जान मिल्ने भए चाहिँ राम्रो हुन्थ्यो, तर छैन, यहाँबाट पनि जान दिनुहुन्न, त्यसको लागि चाहिँ पर्मिसन चाहिन्छ। त्यसको लागि चाहिँ हामी पर्मिसन
अहिले हामी यहाँनिर पर्मिसन लिइसकेछौँ भने अब हामी यो जुन धेद्रे सुरुङ मार्ग रहेको छ हामी त्यो धेद्रे सुरुङ मार्गभित्र प्रवेश गरिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ धेद्रे सुरुङ मार्ग चाहिँ यस्तो बनेको छ है। अहिले हालको लागि चाहिँ भित्रपट्टि कङ्क्रिटका कामहरू भइरहेका छन्। यतापट्टिको भन्दा पनि अर्को उतापट्टिको लेफ्टपट्टिको सुरुङमा अहिले कङ्क्रिटका कामहरू भइरहेका छन्। सँगसँगै यो धेद्रे सुरुङ मार्ग ब्रेक थ्रु भएसँगै अहिले आउजाउ गर्नको लागि चाहिँ निकै नै सहज भएको छ। यता धेद्रेपट्टि बस्ने मान्छेहरूलाई अर्थात् धेद्रेतिर बस्ने स्थानीयहरूलाई, किनभने माथिबाट पुरै डाँडाकाँडा घुम्दै घुम्दै यात्रा गर्नु पर्थ्यो भने अहिले यहाँनिर सुरुङ ब्रेक थ्रु भइसकेपछि चाहिँ ओहोरदोहोर गर्नको लागि निकै नै सहज भएको छ।
यो चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1635 मिटर रहेको छ भने हामी तपाईहरुलाई धेद्रे मार्गतिर लिएर जाँदैछौँ, अर्थात् धेद्रे क्षेत्रतिर लिएर जाँदैछौँ। अनि धेद्रे क्षेत्रमा चाहिँ धेद्रे सुरुङ मार्ग र महादेव तार सुरुङ मार्गलाई जोड्नको लागि त्यहाँनिर पुल पनि निर्माण गरिँदैछ। त्यहाँको अवस्था के छ, कस्तो छ, हामी त्यसको अवस्था पनि देखाउनेछौँ। हामी निकै नै खुसी भएका छौँ, किनभने अहिले यसरी सुरुङ मार्गभित्र प्रवेश गरेर तपाईहरुलाई देखाउन पाउँदा चाहिँ हामी एकदम हर्षित भएका छौँ, किनभने हाम्रो यो पहिलोचोटि यात्रा हुँदैछ यहाँभित्र। तपाईहरु हेर्न सक्नुहुन्छ, निकै नै राम्रो बनाइएको छ। हुन त अलिकता अँध्यारो रहेको छ, अँध्यारो भए तापनि हामी तपाईहरुलाई देखाइरहेको छौँ। अगाडिपट्टि चाहिँ लाइट बलिरहेको जस्तो देखिराख्नु भएको छ, अगाडिपट्टि लाइट पनि हालिएको छ। यस्तो रहेको छ सुरुङ मार्ग। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ महादेव तार सुरुङ मार्ग र धेद्रे सुरुङ मार्गलाई जोड्नको लागि यहाँनिर पुल निर्माण गरिँदैछ भने यो चाहिँ धेद्रे क्षेत्र रहेको छ। अहिले हामी धेद्रे सुरुङ मार्गभित्रबाट बाहिर निस्किसकेका छौँ भने बाहिरपट्टिको जुन एरिया देखिराख्नु भएको छ यस्तो रहेको छ। तलपट्टि सिमात खोला रहेको छ भने सिमात खोलामाथि चाहिँ यसरी पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ भने पारिपट्टि चाहिँ महादेव तार सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 3350 मिटर रहेको छ। यो चाहिँ फास्ट ट्र्याककै सबैभन्दा लामो सुरुङ मार्ग रहेको छ। उता पारी हेर्न सक्नुहुन्छ, यो तरिकाले निर्माण गरिँदैछ। तपाईहरुलाई हामी अहिले धेद्रे क्षेत्रमा ल्याएर देखाइरहेका छौँ, के कस्तो लागिरहेको छ तपाईहरुलाई, अनि सल्लाह सुझाव पनि छोडिदिनु होला। सँगसँगै भिडियोलाई तपाईहरुले जति सक्नुहुन्छ त्यति लामो चाहिँ हेरिदिनु होला, किनभने हामीलाई पनि सहज हुनेछ। पनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यो पुरै वरिपरि हेर्नुहुन्छ भने डाँडा काँडा रहेका छन् भने बिचमा यसरी पुल निर्माण भइरहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। अनि यतापट्टि माथि जुन देखिराख्नु भएको छ, यो माथिपट्टि पनि घरहरू रहेका छन्, बस्तीहरू रहेका छन् भने यो पुरै वरिपरि एरिया चाहिँ धेद्रे क्षेत्र रहेको छ। हामी धेरै समय अगाडिदेखि यो क्षेत्रमा आउने प्रयास गरिरहेका थियौँ भने यो बाटो फेला नपरेको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ हामी प्रवेश गरिरहेका थिएनौँ। आजको दिनमा चाहिँ संयोगवश यो ठाउँ आउने मौका पाएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईहरुलाई यो क्षेत्रको अवस्था बारेमा देखाइरहेका छौँ। यहाँनिर चाहिँ ठुल्ठुला खालका पिलरहरू उठाइएका छन् भने त्यहाँ माथि चाहिँ फाउन्डेसन बनाउनको लागि कामहरू अगाडि बढाइएका छन्। अब यो पुल निर्माण भइसकेपछि यो धेद्रे सुरुङ मार्ग र महादेव तार सुरुङ मार्गलाई जोड्ने यो पुल रहनेछ। अर्थात् यो पनि लगभग जुन घट्टेपाखामा निर्माण गरिएका छन्, अग्ला अग्ला पिलरहरूमाथि पुल बनाइएको छ, त्यही तरिकाले यहाँ पनि निकै नै अग्ला अग्ला पिलरमाथि पुल बनाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, अहिले हामी तपाईहरुलाई महादेव तार सुरुङ मार्ग अगाडि ल्याएर देखाइसकेका छौँ भने यो धेद्रे क्षेत्र हेर्न सक्नुहुन्छ। यो धेद्रे क्षेत्रमा चाहिँ यसरी पुलहरू निर्माण गरिँदैछ भने हामी निकै नै खुसी हर्षित भएर तपाईहरुलाई देखाइरहेको छौँ। निकै नै खुसी लागिरहेको छ यो क्षेत्रमा हामी आउन पाउँदाखेरि चाहिँ, तपाईहरुलाई देखाउन पाउँदाखेरि निकै नै खुसी व्यक्त गरिरहेको छौँ भने यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा यो तरिकाले कामहरू भइरहेका छन्। अब हामी तपाईहरुलाई तलपट्टि लिएर जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि हामी अवलोकन गराउनेछौँ, तपाईहरुलाई त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै अग्ला अग्ला खालका पिलरहरू उठाइएका छन्। त्यो पिलरहरूमाथि चाहिँ अहिले फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्, यो हेर्न सक्नुहुन्छ। भने यहाँनिर चाहिँ महादेव तार सुरुङ र यता धेद्रे सुरुङलाई जोड्नको लागि यहाँनिर
मार्गको जोइनिङ हुने क्षेत्र रहेको छ। त्यो ठाउँमा चाहिँ अग्ला अग्ला पिलरहरूमाथि पुल निर्माण भइरहेका छन्। अझ हामी भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर पोलिच्याङदा ठेकेदार कम्पनीलाई धन्यवाद दिनुपर्छ कि त्यहाँ अलरेडी पुल सम्पन्न भइसकेका छन् अनि सुरुङ पनि ब्रेक थ्रु भइसकेका छन् अनि त्यहाँबाट हामी प्रवेश गरेर यहाँ आउन पाएको छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ वर्करहरू राख्नको लागि यो क्षेत्र बनाइएको छ।
हामी अलिकति तलपट्टि जानेछौँ। तलपट्टि गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ बाइकहरू चाहिँ छिर्न दिएको छ, गाडीहरू पनि छिर्न दिएको छ। भोलिको दिनमा चाहिँ यो सञ्चालनमा आइसकेपछि चाहिँ बाइकहरू चाहिँ नो इन्ट्री हुन्छ। अहिले हालको लागि चाहिँ हामी हेर्नको लागि यहाँ के बन्दैछ, कस्तो छ भनेर त्यो हेर्नको लागि चाहिँ हामी यहाँनिर आएको थियौँ। त्यही अनुरूपमा यहाँनिर चाहिँ अहिले हामी भित्र प्रवेश गरेछौँ। यति मजाको देखिएको छ। यहाँनिर गाउँठाउँ पनि रहेका छन्, घरहरू पनि बनेका छन् भने यहाँ तलपट्टि चाहिँ यसरी पुल निर्माण भइरहेको छ, जुन धेद्रे सुरुङ मार्ग र महादेवतार सुरुङ मार्गको बिचमा रहेको छ भने यो क्षेत्र चाहिँ धेद्रे भन्ने क्षेत्र रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यति अग्ला अग्ला खालका पिलरहरूमाथि पुल निर्माण भइरहेका छन्। हामी इमेजिन गर्न सक्छौँ फास्ट ट्र्याकमा कुन तरिकाले यहाँनिर कामहरू अगाडि बढाइएको छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यति यहाँनिर कामहरू भइरहेका छन्। जुन चाइनामा जुन तरिकाले कामहरू पहाड पहाड छेडेर त्यहाँनिर ठुल्ठुला खालका पुलहरू बनाएर काम गरिन्थ्यो भने त्यो हामी दृश्य नेपालमा पनि देख्न पाइरहेका छौँ। यस्तो रहेको छ।
अब फेरि हामी माथिपट्टि चढ्दैछौँ। माथिपट्टि चढेर फेरि हामी सुरुङ मार्गभित्र छिर्नेछौँ। सुरुङ मार्ग छिरेर सिधै उता हामी घट्टे पाखातिर निस्किनेछौँ। अहिले हालको लागि चाहिँ हामी धेद्रे क्षेत्रमा ल्याएर तपाईँलाई देखाइरहेको छौँ, जहाँनिर महादेवतार सुरुङ र धेद्रे सुरुङ मार्गलाई जोड्नको लागि यहाँनिर चाहिँ पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले यहाँनिर कामहरू अगाडि बढाइएका छन् भने अब छिट्टै नै जुन फास्ट ट्र्याक प्याकेज नम्बर 1 मा रहेको महादेवतार सुरुङ मार्ग पनि ब्रेक थ्रु हुन जाँदैछ। हामी त्यसको प्रतीक्षा, त्यसको वेटिङमा बसिरहेका छौँ, कहिले ब्रेक थ्रु होला र त्यहाँका दृश्यहरू हामी अवलोकन गर्न पाउनेछौँ, त्यसको अपडेटहरू दिन पाउनेछौँ भनेर। विशेष गरेर अहिले महादेवतार सुरुङ मार्ग क्षेत्रमा चाहिँ प्रायःजसो त्यहाँनिर चाहिँ भिडियो बनाउन दिएको छैन अनि सँगसँगै त्यहाँनिर अपडेटहरू पनि आएको छैन अनि त्यो सँगसँगै हामीले पनि त्यहाँको अपडेटहरू दिन पाइरहेका छैनौँ। भोलिका दिनहरूमा चाहिँ त्यहाँनिर ब्रेक थ्रु भइसकेपछि हामी त्यसको अपडेटहरू दिनेछौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँ के कस्तो भइरहेको छ, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, त्यसको सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ स्किप नगरिकन पुरै भिडियोहरू हेरिदिनु होला, ताकि भोलिका दिनहरूमा हामीलाई सजिलो होस्, सहज होस् भन्नको लागि। तपाईँहरूले जति लङ भिडियो हेरिदिनुहुन्छ त्यति नै हामीलाई राम्रो हुनेछ। अब हामी सुरुङभित्र लिएर जाँदैछौँ तपाईँहरूलाई।
यहाँनिर हेर्न सक्नुहुन्छ, यो रहेको छ नेपालको फास्ट ट्र्याकको धेद्रे सुरुङ मार्ग, जहाँनिर हेर्न सक्नुहुन्छ अलरेडी कङ्क्रिटिङका कामहरू सम्पन्न भइसकेका छन्। तलपट्टि चाहिँ अझै नै बाँकी रहेको छ भने त्यसको दायाँ बायाँ सबै सम्पन्न भइसकेका छन् भने जेट फ्यान पनि हालिसकेको अवस्था रहेछ दुई तिन ठाउँमा। भनेपछि यो त एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अनि लाइटको लागि भनेर पनि यहाँनिर ठाउँ ठाउँमा त्यहाँनिर लाइट जडान गर्ने कार्यहरू पनि अगाडि बढाइँदैछ। यहाँनिर चाहिँ उतापट्टि सुरुङ जोड्नको लागि यसरी सुरुङहरू बनाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। पहिलोचोटि हामी, अर्थात् म चाहिँ पहिलोचोटि यो सुरुङ मार्गभित्र प्रवेश गर्दैछु। योभन्दा अगाडि मैले प्रवेश गरेको थिएन भने पहिलोचोटि यहाँनिर प्रवेश गर्दैछु। यो चाहिँ फास्ट ट्र्याकको धेद्रे सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1635 मिटर रहेको छ भने यहाँबाट हामी भर्खरै पारिपट्टि गएर त्यहाँनिर चाहिँ जुन महादेवतार सुरुङ र धेद्रे सुरुङ मार्गलाई जोड्नको लागि त्यहाँनिर पुल निर्माण गरिँदैछ, त्यो पुल पनि हामी हेऱ्यौँ। त्यहाँनिर कसरी बन्दैछ, कुन तरिकाले बन्दैछ भनेर हामी हेरिसकेपछि फेरि हामी अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि यो दुईटा सुरुङलाई जोड्नको लागि यहाँनिर ठाउँ ठाउँमा चाहिँ अर्को भित्री सुरुङ मार्गहरू निर्माण गरिएका छन्। हामी यो खुसीलाई व्यक्त गर्न सकिरहेको छैनौँ। नेपालमा पनि अहिले सुरुङ मार्ग निर्माण भइसकेको छ है फास्ट ट्र्याकको भनेर यो हेर्न सक्नुहुन्छ। यहाँनिर बिस्तारै बिस्तारै हामी घट्टे पाखातिर लाग्दैछौँ। घट्टे पाखाको एरियाको जुन त्यहाँनिर रहेका सुरुङ हामी त्यो पनि देखाउनेछौँ, लेनडाडा सुरुङ।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि कामहरू चलिरहेका छन् भने अगाडि उज्यालो देख्न सक्नुहुन्छ, त्यो चाहिँ घट्टेपाखा एरिया रहेको छ। निकै नै खुसी प्रकट गर्दैछौँ फास्ट ट्र्याकमा यसरी सुरुङ मार्ग निर्माण भएको छ भनेर। लामो चाहिँ लामै छ सुरुङ मार्ग, किनभने 1.5 किलोमिटर लगभग भनौँ न 1 किलोमिटर 600 मिटर रहेको छ यो, त्योभन्दा बेसी रहेको छ। अनि ठाउँ ठाउँमा चाहिँ भेन्टिलेसनको लागि भनेर दायाँ बायाँ दुईवटा सुरुङ जोड्नको लागि चाहिँ ठाउँ ठाउँमा अर्को एक्जिट सुरुङहरू, इमर्जेन्सी सुरुङहरू पनि निर्माण गरिएका छन्, ताकि केही कारणवश उतापट्टि केही भइहाल्यो भने यता सुरुङ ल्याउने, यता केही भइहाल्यो उतापट्टि सुरुङ मार्गमा लिएर जाने भनेर त्यहाँनिर बनाइएका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि निर्माण गरिँदैछ। अलिकता अँध्यारो छ, त्यही भएको कारणले गर्दा त्यस्तो राम्रोसँग चाहिँ देखा पर्दैन। अब हामी लगभग घट्टेपाखातिर निस्किन लागिसकेका छौँ। यहाँ अगाडिपट्टि चाहिँ घट्टेपाखा रहेको छ। हामी यसरी सुरुङ मार्गभित्र प्रवेश गर्छौँ भनेर सोच्न पनि सकेका थिएनौँ, तर आजको दिनमा चाहिँ हामीले प्रवेश पाएका थियौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो पनि यसरी सुरुङहरू जोड्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब हामी यता घट्टेपाखामा निस्किसकेका छौँ। यो चाहिँ घट्टेपाखा एरिया रहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो चाहिँ घट्टेपाखा क्षेत्र रहेको छ है। यो तपाईँहरू पुल देख्न सक्नुहुन्छ, यो चाहिँ कर्भ ब्रिज रहेको छ, अलिकता घुमाउरो टाइपको रहेको छ, तर निकै नै सुन्दर र निकै नै राम्रो पुल निर्माण गरिएको छ। अहिले हामी तपाईँहरूलाई घट्टेपाखा एरियामा आएर देखाइरहेको छौँ। उतापट्टि अघि भर्खरै हामी धेद्रे क्षेत्रमा गएर देखाएको थियौँ भने यो चाहिँ घट्टेपाखा एरिया रहेको छ, जुन लेनडाडा सुरुङ र धेद्रे सुरुङलाई जोड्ने एरिया रहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि यो सुरुङ हेर्न सक्नुहुन्छ।
अहिले हामी यो धेद्रे सुरुङ मार्गको बाहिरपट्टि आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ भने यो खण्ड चाहिँ धेद्रे सुरुङ मार्गको बाहिरपट्टि भाग रहेको छ, जहाँनिर घट्टेपाखा एरिया पनि भनिन्छ। त्यो क्षेत्रमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने हामी निकै नै खुसी र निकै नै हर्षित भएका छौँ भने यहाँबाट हामी भित्र गएको थियौँ उतापट्टि भने उताबाट हामी यता बाहिर आएको छौँ। विशेष गरेर हामी पोली च्याङ्दा ठेकेदार कम्पनीलाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। यहाँनिर गाडी गएको देख्न सक्नुहुन्छ, अलि लिचिक लिचिक गरिरहेछ। यो गाडी चाहिँ उता पारिपट्टि जाँदैछ यो सुरुङ मार्ग मार्फत, अलिकता लिचिक लिचिक भइरहेको छ, केही छैन। यो गाडीले चाहिँ त्यहाँनिर चाहिने सामानहरू लिएर जाने गर्दछ यहाँबाट भने हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो क्षेत्र के छ, कस्तो छ। उतापट्टिको जुन एरिया देखिराख्नु भएको छ उतापट्टिमा चाहिँ अहिले कङ्क्रिटका कामहरू भइरहेका छन्। यतापट्टि चाहिँ पुरै ब्रेक थ्रु भएर पनि त्यहाँनिर गाडीहरू आउजाउ गर्नको लागि चाहिँ मजाको सुरुङ मार्ग निर्माण भइसकेको अवस्था रहेको छ भने विशेष गरेर चाइनिज ठेकेदार कम्पनीलाई चाहिँ हामीले धन्यवाद दिनुपर्ने हुन्छ, जहाँनिर पोली च्याङ्दाले अहिले काम गरिरहेको छ। पोली च्याङ्दा र नेपाल आर्मीलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ, यति खुसी हामीलाई दिइरहेको छ। अब फास्ट ट्र्याक पनि चाँडै नै सम्पन्न हुन जाँदैछ। हामी अब कहिलेसम्म यो फास्ट ट्र्याक सम्पन्न हुन्छ भनेर हामी प्रत्यक्षमा बसिरहेका छौँ। तपाईँहरूलाई यहाँका जानकारीहरू पनि दिइरहेका छौँ। आजको दिनमा चाहिँ हामी निकै नै खुसी भएका छौँ, किनभने भित्र गएर हामी बाहिर आएका छौँ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो फास्ट ट्र्याक चाहिँ छिट्टै नै सम्पन्न हुन जाँदैछ भने पहिला सुरुमा चाहिँ हामी नेपाल आर्मी र चाइनिज ठेकेदार कम्पनी पोली च्याङ्दालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यति छिटो, यति राम्रो, यति तरिका, यस्तो मजाले यो फास्ट ट्र्याक निर्माण गरिएको छ, जहाँनिर सुरुङ मार्गहरू पनि ब्रेक थ्रु भइसकेका छन् भने यता पुलहरू पनि निर्माण भइसकेका छन्। अब आउने समयमा चाहिँ यो फास्ट ट्र्याक सम्पन्न भइसकेपछि चाहिँ यहाँनिर गाडीहरू हिँड्न सुरु गरिसकेपछि जुन 4 घन्टाको बाटो रहेको छ, 4-5 घन्टाको बाटोलाई चाहिँ यो सुरुङ मार्फतबाट चाहिँ जम्मा 1 घन्टामा वारपार गर्न सकिनेछ भोलिका दिनहरूमा। अनि सँगसँगै यहाँबाट गाडीहरू जति पनि आउने जाने क्रम रहन्छन्, जुन यो मालवाहक गाडीहरू रहेका छन् उहाँहरूको चाहिँ ढुवानीमा आधी खर्च कम हुनेछ। त्यो आधी खर्च कम भएको कारणले गर्दा जुन भार परिरहेको छ अर्थतन्त्रमा त्यो भार चाहिँ निकै नै कम हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हामी तपाईँहरूलाई उतापट्टि पनि लिएर जानेछौँ। अब हामी यहाँबाट बिस्तारै अगाडि बढ्नेछौँ, लेनडाँडा सुरुङतिर जाँदैछौँ भने यो एरिया हेर्न सक्नुहुन्छ। यो एरिया निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ, जहाँनिर दुईतिरको पुलमाथिको जुन वालहरू रहेका छन् त्यो वालहरू उठाइसकेको अवस्था रहेको छ, गाडाहरू लगाइसकेको अवस्था रहेको छ भने हामी यतापट्टि लाग्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ माथि पुरै स्टेबलाइजर वालहरू लगाइएका छन्, जहाँनिर सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजरहरू उठाइएका छन्, लगाइएका छन्। अब बिस्तारै हामी लेनडाँडा सुरुङ मार्गतिर जाँदैछौँ। यो बिचमा विशेष गरेर चाहिँ गडर बनाउने क्षेत्र थियो भने अहिले त्यहाँनिर चाहिँ पुरै पुलहरूमा गडर लन्चिङ भइसकेपछि त्यहाँनिर चाहिँ गडरहरू सकिएका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ हाइड्रोलिक मेसिन जुन क्रेनहरू राखिएका थिए त्यो क्रेनहरू पनि हटाइएका छन् भने पुलहरू पनि जोइनिङ सम्पन्न भइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यतापट्टि क्रेनका पाट पूर्जाहरू रहेका छन्, जहाँनिर हाइड्रोलिक मेसिनद्वारा त्यहाँनिर चाहिँ गडर बोकेर त्यहाँनिर लिएर गइन्थ्यो भने त्यो अहिले पुलमा हालेर पनि पुल जोइनिङ सम्पन्न भइसकेको छ भने अहिले त्यहाँनिर चाहिँ दायाँ बायाँ वालहरू लाउने कामहरू भइरहेका थिए भने त्यो पनि अहिले सम्पन्न भइसकेको छ। अब हामी सबैभन्दा फास्ट ट्र्याकको सबैभन्दा अग्लो ब्रिजमाथि हामी प्रवेश गरिसकेका छौँ। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ लेनडाँडा सुरुङ मार्ग रहेको छ। लेनडाँडा सुरुङ मार्ग यहाँनिर आउनको लागि र जानको लागि निर्माण गरिएको छ। यहाँ पनि जुम्ल्या सुरुङ मार्ग निर्माण गरिएको छ, जसको लम्बाइ चाहिँ 1600 मिटर रहेको छ। यो हेर्न सक्नुहुन्छ, यति मजाले ढलानहरू गरिएका छन्। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यो अगाडिपट्टिको चाहिँ लेनडाँडा सुरुङ मार्ग रहेको छ, जुन उता बाँदर खोलातिर निस्केको छ। यहाँबाट छिरिसकेपछि उता हामी रानी सेरातिर पुग्न सक्छौँ, जहाँनिर रेस्ट पोइन्ट एरिया रहेको छ। अब हामी तपाईहरुलाई यो क्षेत्र छोडेर अगाडि लिएर जाँदैछौँ भने साथीभाइ इष्टमित्रहरू को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जोले जहाँ जहाँबाट हेरे पनि तपाईँहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला अनि सल्लाह सुझाव दिन पनि नछोड्नु होला, के कस्तो लाग्छ हाम्रो भिडियो भनेर भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। हामी आगामी दिनहरूमा फेरि पनि यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ तपाईँहरूको माझमा। पक्कै पनि भिडियोहरू मन पराइदिनुहुन्छ भन्ने आशावादी रहेका छौँ। आजलाई चाहिँ यति।
अहिले हामी यतापट्टिको भागमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 2 रहेको छ, जहाँनिर धरहरा भन्दा पनि अग्ला अग्ला पिलरमाथि पुल निर्माण गरिएको छ भने अहिले देख्न सक्नुहुन्छ यस्तो किसिमले पुल निर्माण गरिएको छ, जहाँनिर चाइनिज ठेकेदारले चाइनिज प्रविधिमा यसरी निर्माण गरिएको छ, जुन चाइना जस्तै हुबहु देखिन्छ। कति मान्छेले त यहाँनिर हाम्रो नेपालमा यसरी काम भइरहेको छ भने पत्याउनु पनि हुन्न, कतिले चाहिँ चाइनामा बन्दै गरेको भिडियो पनि देखाउँछ भनेर भन्नुहुन्छ, तर त्यो होइन। हाम्रो नेपालमै बन्दै गरेको यो fast track Kathmandu Terai Nijgadh fast ट्र्याकको यो संरचना रहेको छ, जुन लेनडाँडाभन्दा अगाडिपट्टि धेद्रे सुरुङभन्दा अगाडिपट्टिको बिचमा जुन भाग रहेको छ त्यो चाहिँ घट्टीपाखाको एरिया रहेको छ, जुन फास्ट ट्र्याक प्याकेज नम्बर 2 अन्तर्गत पर्ने मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 र 12 को सिमानामा पर्छ। त्यहाँनिर यसरी बनाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ जुन यो पुल देखिराख्नु भएको छ, अस्ति मात्रै हामी आउँदाखेरि भर्खर जोइनिङ हुँदै थियो भने आज आइपुग्दाखेरि सबै पुलहरू जोइनिङ भइसकेका छन्। अनि यहाँनिर चारवटा क्रेन राखिएको थियो, त्यो चारवटा क्रेन पनि अहिले रिमुभ गरिसकेको अवस्था रहेको छ। कारण के भन्दाखेरि त्यहाँनिर पुरै जोइनिङ भइसकेपछि त्यो क्रेनको काम छैन, अब त्यो काम नभइसकेपछि रिमुभ गर्नै पर्छ। त्यो रिमुभ भइसकेपछि अहिले यस्तो किसिमको देखिन्छ है, निकै नै राम्रो निकै नै सुन्दर दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अनि सँगसँगै पानी परेको टाइममा त झन् यहाँनिर यति मजाको देखिन्छ, यति मजाको देखिन्छ। जस्तो तपाईँको कोही कोहीले भन्नुहुन्छ यो जुन यहाँबाट हेर्दाखेरि पिलर अलिकता पातल पातल देखिन्छ भनेर भन्नुहुन्छ, तर हामी अलिकति टाढा बसेर भिडियो खिच्दैछौँ। कारण के छ भन्दाखेरि यो जुन पिलर देखिराख्नु भएको छ, यो पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ भूकम्प रोधी अर्थात् भूकम्प आउँदाखेरि पनि केही नहुने खालको पुल रहेको छ। यहाँनिरबाट हेर्दा पिलर सानो देख्छ, तर नजिक जाँदाखेरि 5-6 जना मान्छेले पनि अङ्गालो मार्दाखेरि सकिँदैन, त्यो त्यति मोटो खालको पिलर रहेको छ। अनि यहाँनिर दुईटा जुम्ल्या सुरुङ मार्ग निर्माण भएका छन्, एउटा लेनडाँडा सुरुङ मार्ग, अर्को ढेद्रे सुरुङ मार्ग। यो दुइटै ब्रेक थ्रु भइसकेका छन्। लेनडाँडा सुरुङ मार्ग त अझै सबैभन्दा अगाडि ब्रेक थ्रु भएको थियो भने त्यहाँनिर चाहिँ कङ्क्रिट हालेर पनि कामहरू लगभग लगभग अन्तिम चरणका कामहरू भइरहेका छन्। अनि ढेद्रे सुरुङ धेद्रे सुरुङ मार्ग अहिले कङ्क्रिटका कामहरू अझै बाँकी रहेका छन्। कतिपय भागहरूमा चाहिँ कङ्क्रिट कामहरू सम्पन्न भइसकेका छन्। यो एरियामा अहिले काम भनेको यहाँको फिनिसिङ कामहरू मात्रै बाँकी रहेका छन्। बाहिरपट्टिको भागको काम भनेको तपाईँको मात्रै यो पुलको उतापट्टि बाँकी भाग रहेको छ, त्यो भागमा चाहिँ बिचको भागमा जुन घट्टेपाखा भनिन्छ त्यो भाग, अर्थात् यो हुन त यो पुरै घट्टेपाखा नै हो, तर विशेष गरेर त्यो भागलाई घट्टेपाखाले चिनिन्छ अझै, जुन मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 12 रहेको छ। त्यो क्षेत्रमा चाहिँ डाँडा माथिबाट छिछोलिएको छ, त्यो भागलाई चाहिँ अझै कामहरू बाँकी रहेका छन्, त्यो भागमा चाहिँ कामहरू भइरहेका छन्। अनि अर्को विशेष रूपमा चाहिँ यो भागमा सबैभन्दा बढी काम भइरहेको भनेको धेद्रे सुरुङ मार्गमा। धेद्रे सुरुङ मार्गभित्र चाहिँ ब्रेक थ्रु भएर पनि उतापट्टिको जुन महादेवटार सुरुङ मार्ग जोइनिङ हुने क्षेत्र रहेको छ, त्यो क्षेत्रमा अहिले काम भइरहेको छ। हामी सम्भव भएसम्म त्यहाँ पनि पुग्नेछौँ, सम्भव भएन भने चाहिँ तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिन सक्ने जति हामी दिनेछौँ। बिस्तारै बिस्तारै हामी भित्रपट्टि लाग्नेछौँ। विशेष गरेर अझ हामी अझ माथिबाट अझै तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै गराउँदै यहाँभित्रको दृश्यहरू के छ, कस्तो छ, कहाँ कहाँ के के कामहरू सम्पन्न भइसकेका छन् भने त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अस्ति हामी आउँदाखेरि चाहिँ माथिपट्टि पुलहरू जोइनिङ भइरहेको थिए। अनि सँगसँगै त्यहाँनिर चाहिँ जुन त्यहाँनिर ग्रिल भन्दा पनि त्यो भागमा जुन वालहरू उठाउनु पर्ने थियो, त्यो वालहरू बाँकी थिए भने त्यो पुलमाथिको त्यो वालहरू पनि सिद्धिसकेका छन्। अहिले सिद्धिएर पनि अति नै राम्रो, अति नै सुन्दर त्यहाँनिर पुल निर्माण सम्पन्न भइसकेको छ भने अब फिनिसिङ कामहरू भइरहेका छन्। हामी बिस्तारै त्यहाँ जानेछौँ, त्यहाँ के छ कस्तो छ तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। अनि भिडियोलाई चाहिँ नछुटाइकन, स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला। अब बिस्तारै हामी अगाडि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ, के छ कस्तो छ त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ, यो रहेको छ नेपालको फास्ट ट्र्याकको धेद्रे सुरुङ मार्ग, जहाँनिर हेर्न सक्नुहुन्छ अलरेडी कङ्क्रिटिङका कामहरू सम्पन्न भइसकेका छन्। तलपट्टि चाहिँ अझै नै बाँकी रहेको छ भने त्यसको दायाँ बायाँ सबै सम्पन्न भइसकेका छन् भने जेट फ्यान पनि हालिसकेको अवस्था रहेछ दुई तिन ठाउँमा। भनेपछि यो त एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अनि लाइटको लागि भनेर पनि यहाँनिर ठाउँ ठाउँमा त्यहाँनिर लाइट जडान गर्ने कार्यहरू पनि अगाडि बढाइँदैछ। यहाँनिर चाहिँ उतापट्टि सुरुङ जोड्नको लागि यसरी सुरुङहरू बनाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। पहिलोचोटि हामी, अर्थात् म चाहिँ पहिलोचोटि यो सुरुङ मार्गभित्र प्रवेश गर्दैछु। योभन्दा अगाडि मैले प्रवेश गरेको थिएन भने पहिलोचोटि यहाँनिर प्रवेश गर्दैछु। यो चाहिँ फास्ट ट्र्याकको धेद्रे सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1635 मिटर रहेको छ भने यहाँबाट हामी भर्खरै पारिपट्टि गएर त्यहाँनिर चाहिँ जुन महादेवटार सुरुङ र धेद्रे सुरुङ मार्गलाई जोड्नको लागि त्यहाँनिर पुल निर्माण गरिँदैछ, त्यो पुल पनि हामी हेऱ्यौँ। त्यहाँनिर कसरी बन्दैछ, कुन तरिकाले बन्दैछ भनेर हामी हेरिसकेपछि फेरि हामी अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि यो दुईटा सुरुङलाई जोड्नको लागि यहाँनिर ठाउँ ठाउँमा चाहिँ अर्को भित्री सुरुङ मार्गहरू निर्माण गरिएका छन्। हामी यो खुसीलाई व्यक्त गर्न सकिरहेको छैनौँ। नेपालमा पनि अहिले सुरुङ मार्ग निर्माण भइसकेको छ है फास्ट ट्र्याकको भनेर यो हेर्न सक्नुहुन्छ। यहाँनिर बिस्तारै बिस्तारै हामी घट्टे पाखातिर लाग्दैछौँ। घट्टे पाखाको एरियाको जुन त्यहाँनिर रहेका सुरुङ हामी त्यो पनि देखाउनेछौँ, लेनडाडा सुरुङ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि कामहरू चलिरहेका छन् भने अगाडि उज्यालो देख्न सक्नुहुन्छ, त्यो चाहिँ घट्टे पाखा एरिया रहेको छ। निकै नै खुसी प्रकट गर्दैछौँ फास्ट ट्र्याकमा यसरी सुरुङ मार्ग निर्माण भएको छ भनेर। लामो चाहिँ लामै छ सुरुङ मार्ग, किनभने 1.5 किलोमिटर लगभग भनौँ न 1 किलोमिटर 600 मिटर रहेको छ यो, त्योभन्दा बेसी रहेको छ। अनि ठाउँ ठाउँमा चाहिँ भेन्टिलेसनको लागि भनेर दायाँ बायाँ दुईवटा सुरुङ जोड्नको लागि चाहिँ ठाउँ ठाउँमा अर्को एक्जिट सुरुङहरू, इमर्जेन्सी सुरुङहरू पनि निर्माण गरिएका छन्, ताकि केही कारणवश उतापट्टि केही भइहाल्यो भने यता सुरुङ ल्याउने, यता केही भइहाल्यो उतापट्टि सुरुङ मार्गमा लिएर जाने भनेर त्यहाँनिर बनाइएका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि निर्माण गरिँदैछ। अलिकता अँध्यारो छ, त्यही भएको कारणले गर्दा त्यस्तो राम्रोसँग चाहिँ देखा पर्दैन। अब हामी लगभग घट्टे पाखातिर निस्किन लागिसकेका छौँ।
यहाँ अगाडिपट्टि चाहिँ घट्टेपाखा रहेको छ। हामी यसरी सुरुङ मार्गभित्र प्रवेश गर्छौँ भनेर सोच्न पनि सकेका थिएनौँ, तर आजको दिनमा चाहिँ हामीले प्रवेश पाएका थियौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो पनि यसरी सुरुङहरू जोड्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब हामी यता घट्टेपाखामा निस्किसकेका छौँ। यो चाहिँ घट्टेपाखा एरिया रहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो चाहिँ घट्टेपाखा क्षेत्र रहेको छ है। यो तपाईँहरू पुल देख्न सक्नुहुन्छ, यो चाहिँ कर्भ ब्रिज रहेको छ, अलिकता घुमाउरो टाइपको रहेको छ, तर निकै नै सुन्दर र निकै नै राम्रो पुल निर्माण गरिएको छ। अहिले हामी तपाईँहरूलाई घट्टेपाखा एरियामा आएर देखाइरहेको छौँ। उतापट्टि अघि भर्खरै हामी धेद्रे क्षेत्रमा गएर देखाएको थियौँ भने यो चाहिँ घट्टेपाखा एरिया रहेको छ, जुन लेनडाँडा सुरुङ र धेद्रे सुरुङलाई जोड्ने एरिया रहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि यो सुरुङ हेर्न सक्नुहुन्छ।